सम्पूर्णमा नमस्कार। म नोर्देन भुटिया। म चाहिँ हाम्रो भुटिया बस्ती वार्ड नम्बर 31बाट र हाम्रो भोटिया बस्तीमा चाहिँ चारवटा समाजहरू छ। चारवटा समाजले चाहिँ हामीले एउटा आफ्नो गाउँको विकासको लागि हामी एकबद्ध भएका छौँ र अब त्यसै क्रममा चाहिँ हाम्रो अस्ति हाम्रो काउन्सिलर रितेशज्यूले चाहिँ अब हाम्रो बाटोमा एउटा काम आएको थियो र त्यो कामको विषयमा चाहिँ उसले अलिकति के भन्यो भने डाइरेक्टली अलिकति के डाइरेक्टली नै यो समाजको पनि हरूको पनि काहीँ न काहीँ कम्प्रोमाइज भएको छ भन्ने वक्तव्य, कस्तो अब बेसलेस वक्तव्य दिएर चाहिँ आज हामी तपाईँहरू समक्ष उपस्थित हुन बाध्य भएका छौँ र हामी यहाँ सबै चारैवटा समाजका छौँ आज। र अरूभन्दा पनि उहाँले भन्नु चाहिँ के खोजेको हो, अब त्यो चाहिँ क्लियरली चाहिँ भन्नु भएन, तर त्यो चाहिँ भन्नुभयो सायद समाजले पनि मिलेर कन्ट्र्याक्टरसँग पैसा खाएको छ भनेको हो कि के हो, त्यही हामीले चाहिँ त्यही बुझ्यौँ, हामी सबै समाजकोहरूले चाहिँ त्यही बुझ्यौँ र हामी चाहिँ आज त्यही कुरोको विषय लिएर चाहिँ हामी हाम्रो क्ल्यारिफिकेसन दिनु चाहिँ आज यहाँ आएको हो। हामी चाहिँ अब यहाँ कस्तो छौँ भने यो सेतो कपाल फुल्नेसम्म समाजकै सेवा गरेर आएको हो। हामीले जति बेला उहिले उहिले दार्जिलिङमा पूजाहरू हुन्थ्यो त्यति बेलादेखि नै समाजको पूजा, गाउँको फुटबल सबैमा सेवा गर्दै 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 अहिले चाहिँ समाजमा आइपुगेको। हामी त्यो भुइँ फुटुवा चाहिँ होइन। जब त्यो भाइ चाहिँ यस्तो छड्के झोला बोकेर स्कुल जाँदै थियो नि त्यति बेलादेखि चाहिँ हामीले समाजको सेवा गरेको, हामी भुइँ फुटुवा चाहिँ होइन। अनि भाइले भन्नुभएको जुन चाहिँ अब हाम्रो यो कस्तो छ भने कुनै पनि तपाईँहरू सबैलाई अब समाजमा जसले खट्छ, जसले बुझ्छ, उनीहरूले बुझ्छ कि पार्टी कुनै पनि राजनैतिक पार्टीको एक्टिभ मेम्बरलाई चाहिँ समाजमा स्थान दिँदैन। अब त्यो कुरोको कन्सिक्वेन्स हामीले बुझेर नै त्यो कुरोलाई फलोअप गरेको हो नि त। बिचरा भाइले चाहिँ अब त्यो सब पुगेकै छैन, बिचरा उसको बुद्धि छैन भन्नु कि के भन्नु, मलाई चाहिँ किन नहालेको भन्छ, अब गफ गरेको जस्तो मलाई चाहिँ किन नहालेको। अब यो हामीले जुन चाहिँ संयुक्त चार समाज बनायो, चारवटा समाजको, अब त्यति बेला चाहिँ यो समाजको हरेक समाजको president, secretary, assistant secretary automatically merge भएर चाहिँ चारवटा समाज हो। हुनु त भाइलाई बिचरा थाहा पनि छैन, अस्ति तिनवटा समाज भन्दै थियो, खासमा चाहिँ चारवटा समाज हो। भाइलाई पनि भनिदिउँ, याद राख्नुहोस् आफ्नो गाउँको, किनभने आफ्नो गाउँको चाहिँ याद राख्नुपर्छ भाइ, बेस चाहिँ गाउँ हो, समाज हो, गाउँ हो, त्यति चाहिँ म आज भन्छु। र अब त्यो हामीले जिताएर त पठायौँ भाइलाई, तर अहिले अब हामीलाई नै अब दुःख लाग्दैछ। अब यस्तो भाइ जसले चाहिँ सोच्नै सक्दैन, मुखमा जे आयो त्यही बोलेर। अहिलेको जमाना कस्तो छ भने फेरि समाजमा खट्नु कोही मान्दैन। हरेक समाज गाउँमा जानुहोस् तपाईँ, समाज भनेको चाहिँ चारवटा पाँचवटा एक्टिभ मान्छेले चलिरहेको हुन्छ। अब त्यस्तो सिचुएसनमा यो प्रकारको भाइको वक्तव्यले खट्दै गरेको माथि कस्तो असर पर्छ त्यो पनि त सोच्नुपर्ने हो भाइले। भाइ त एउटा अगाडि गएर नेतृत्व गर्ने व्यक्ति हो नि त, पार्टीको होस्, जस गाउँको होस्, जहाँ पनि होस्, तपाईँ त नेतृत्व गर्ने मान्छे हो। तपाईँले बोल्दा त सोच्नुपर्छ नि भाइ, मुखमा जे आयो त्यही बोलेर त हुँदैन। म चाहिँ त्यही भन्न चाहन्छु र तपाईँहरूको पनि केही भन्नु छ भने भन्नुहोस्, यहाँ हाम्रो अरूलाई पनि म मौका दिन चाहन्छु।
म जागृतिक सेवा समिति मध्य भोटे बस्तीबाट म यहाँ आज है, आज हाम्रो यो जुन चाहिँ हाम्रो टाटै समाजलाई लिएर जुन चाहिँ हाम्रो एउटा संयुक्त समाज छ त्यसको हामी प्रतिनिधित्व गर्दै आइरहेका छौँ है। विशेष गरिकन चाहिँ अहिले जुन चाहिँ हाम्रो रितेश भाइ ऊ त मेरो आफ्नै समाजको मेम्बर हो है। र अब विशेष गरिकन अब इतिहासलाई हेरेर ल्याउँदाखेरि हाम्रो पहिलो कमिसनर हाम्रो मगरध्वज सुब्बा उहाँका बाजे है। त्यहाँदेखि यता सबै कमिसनरहरूसित हामी सबै नै अहिलेसम्म हामीसित सबैजना मिलेर नै हामीले एउटा गाउँको विकासको निम्ति हामी गरिरहेको थियौँ है।
तर उहाँले आज एकैचोटि यसरी हाम्रो समाज तिनवटा समाज भन्नु उहाँले चारवटा समाजलाई नै उहाँले यस्तो लान्छना लाउँदा चाहिँ हामी दुखित छौँ, किनभने उहाँ पनि त्यही समाजमा हुर्केको बढेको है। र आज हामी इतिहास हेरेर ल्याउँदाखेरि चाहिँ सायद यो जुन चाहिँ उहाँले वक्तव्य राख्नुभयो यो चाहिँ अहिलेसम्म कमिसनमा चाहिँ सायद यो पहिलो होला कि आफ्नै ठाउँमा नै आफ्नै समाजलाई पनि उहाँले औँला ठडाउनु हुँदा चाहिँ सायद यो चाहिँ सायद म भनौँ यो चाहिँ हाम्रो एउटा कालो इतिहास भएर जानेछ है। र भाइले यसरी नभन्नु पनि थियो र कमसेकम म एउटा कमिसनर भएपछि चाहिँ उहाँले चाहिँ लु अब उहाँलाई हामीले बोलाएनौँ अरे या त हामीले उहाँलाई समावेश गरेनौँ अरे, तर उहाँ एउटा समाजको प्रतिनिधि, माफ गर्नुहोस्, यो हाम्रो गाउँको प्रतिनिधि भएपछि चाहिँ उहाँले नै बरु तिमीहरूलाई के कसो छ भनेर उहाँले नै एउटा हामीलाई मिटिङै बोलाउनु, तिमीहरू यस्तो गरेको छ, यो हो, यसरी गर्नुपर्छ तिमीहरूले भनेर उहाँ हामीसित आत्मसात गरेको भए सायद आज यो समस्या हुने थिएन होला है। र अब यो चाहिँ अब भाइले जुन चाहिँ प्रकारले वक्तव्य दियो उहाँले है, त्यसमा चाहिँ हामी एकदमै दुःखी छौँ, किन आज हामी समाज चलाउने उहाँ भनिहाल्यो है, कस्तो दुःख गरेर हामी चलाउँछौँ हामी है। र उहाँले यो कुरो बुझेको छ र पनि उहाँले आज हामीलाई यसरी यो प्रकारको हामीमाथि प्रतिक्रिया गर्दाखेरि भन्दाखेरि चाहिँ हाम्रो मनोबल टुटेर गएको छ। र अब अरू त म के भन्न सक्छु र है, यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँहरूले नै दुई शब्द राख्नुहुनेछ।
नेवार गाउँ भन्छ है, त्यहाँसम्मको एउटा बाटो निर्माणको टेन्डर पास भएर वर्क अर्डर भएको थियो दार्जिलिङ म्युनिसिपालिटीको अन्डरमा। र त्यसको काम चाहिँ हाम्रो तपाईँको नोभेम्बर 2024को डेटमा नै अप्रुभ भएर कामको त्यो भएको थियो। तर काम दिनका दिन दिनका दिन सुरु भएन। त्यो नहुँदा चाहिँ हामीले चारटै समाजले यो जुन चाहिँ संयुक्त समाज भन्यो त्यो बाटोको लागि कमिटी बनाएको थिएन। गाउँमा सबै कुरो डेभलपमेन्ट होस् या जे पनि होस्, चारटै समाजको निगरानीमा होस् है, गाउँमा राम्रो कार्य नराम्रो कार्य है, कतिवटा कुतत्वहरूको कार्यहरू हुन्छ, त्यसलाई पनि हामी एउटा समाज होइन चारटै समाजले नै हेरेर त्यो ठाउँलाई राम्रो गर्ने, गाउँमा राम्रो होस्, जुन चाहिँ चोरी चकारीहरू भइरहेको छ त्यो माथि निगरानी गर्न हामीले सिसिटिभीहरू गाउँमा जडान गर्ने कार्यहरू गऱ्यौँ है। त्यसै कारण त्यसरी नै यो संयुक्त समाजको चाहिँ हामीले एउटा कमिटी बनाएको थियौँ। र गाउँमा काम आउँदा चाहिँ संयुक्त समाजले चाहिँ के गर्यो भन्दाखेरि काम पास भयो। काम पास भएको बादमा चाहिँ कामको चाहिँ सुरुवातै नभयो। सुरुवातै नहुँदाखेरि हामीले दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई डिसेम्बर 2024मा पनि पत्रचार गर्यो, काम ढिलाइ किन हुँदैछ, छिटो गरिदिनुपर्छ। किनभने हामीले भनेको थियो कि बिफोर फेब्रुअरी चाहिँ काम कम्प्लिट होस्, किनभने त्यहाँ धेरै नानीहरू स्कुल जाने आउने हुन्छ। त्यहाँनिर हाम्रो सेन्ट्रल स्कुल भयो, महात्मा गान्धी स्कुल भयो, एजी स्कुल भयो है, त्यहाँनिर सानो हाम्रो साई नर्सरी स्कुल भयो, भिबिए स्कुल भयो, त्यो म्याक्सिमम् स्कुलको चाहिँ हिँड्ने मेन बाटो भएकोले गर्दा चाहिँ हामीले त्यहाँ स्कुटीहरू चलिरहन्छ र यदि बाटो टाइमली भयो भने चाहिँ त्यो स्कुलले टाइमलाई डिस्टर्ब हुँदैन भन्ने पाराले हामीले यो चिठी डिसेम्बरमा नै हामीले यो लेखेर बुझाएको थियौँ। तर त्यहाँबाट पनि काम सुरु भएको थिएन। नहुँदाखेरि हामीले र पनि चेयरम्यान साहबलाई गएर भनिरहेको थियौँ र अचानक यो अस्ति 22 तारिक मार्चको दिन चाहिँ बेलुकीखेरि काम सुरु गरिएछ। अचानक काम सुरु भयो। काम सुरु हुँदा चाहिँ गान्धी स्कुलदेखि चाहिँ ओह्रालो पेल्ने काम भएछ। त्यो पेल्ने काम हुँदाखेरि चाहिँ त्यहाँ कामको क्वालिटी र कामको त्यो राम्रो नहुँदा चाहिँ हाम्रै समाजको मेम्बरले हामीलाई फोन गर्यो कि काम राम्रो भएको छैन भनेर। र सँगैमा तपाईँहरूले फेसबुकमा पनि देख्नुहुन्छ, त्यति नै बेला फेसबुकमा एउटा लाइभ भिडियो पनि अपलोड भएको छ कि बाटोको काम राम्रो भएको छैन। त्यो सुन्नुसाथ हाम्रो सबै समाजको प्रतिनिधिहरू अब यसरी घरमा फ्री त बसेको हुँदैन, आफ्नो आफ्नो काम धन्दामा हुन्छ। बेलुका काम सकेर आएर छिटो आएर त्यहाँ गएर त्यो काम गर्ने जो एजेन्सी छ उहाँहरूलाई हामीले यो कामको क्वालिटी राम्रो भएन, यसरी हुँदैन, यो काम रोक्नुहोस् भन्ने हामीले काम गऱ्यौँ। र त्यसको साथसाथै हामीले दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान साहबलाई पनि हामीले यो कामको क्वालिटी काम भएन र यो चाहिँ रोक्नुपर्छ, तपाईँले क्वालिटी काम दिनुपर्छ, हाम्रोमा घरिघरि हुँदैन भन्ने चाहिँ हामीले गरेको थियौँ। तर त्यसकै भोलिपल्ट चाहिँ एउटा हाम्रै गाउँको कमिसनर भाइले चाहिँ एउटा प्रेसमा गएर चाहिँ दिनुभएछ कि यो काम चाहिँ राम्रो भएन। ठिकै हो, काम राम्रो भएन, तर उसले रोकेको त्यो काम भन्ने कुरोहरू भन्यो। तर काम रोक्ने काम चाहिँ गाउँको प्रतिनिधि समाजले नै गरेको थियो। र त्यो सँगसँगै उहाँले चाहिँ यो काम जुन चाहिँ राम्रो क्वालिटीको भएको छैन त्यसमा चाहिँ यो जुन चाहिँ समाजकोहरू छ त्यसमा चाहिँ उनीहरूको कम्प्रोमाइज गरेको देख्दैछु। उनीहरूले राम्रो काम नहुनुमा चाहिँ यिनीहरूको मिलीभगत छ भन्ने खालको वक्तव्य चाहिँ उहाँले प्रेसमा आएर दिनुभएको छ है। र यसमा चाहिँ हामी त्यही भन्न चाहन्छौँ कि अब यसरी हामीले दुई चारजना पाँचजना भएर समाज थेकिरहेको छौँ। एकदम यो दार्जिलिङको सबै जग्गै हेऱ्यो भने पनि समाज चलाउने चाहिँ व्यक्तिहरू चाहिँ दुई चारजना पाँचजना भएर नै चलिरहेको हुन्छ है। तर अब यसरी ब्लेम गर्दाखेरि चलाउने मान्छेको मनोबल पनि टुटेर जान्छ। गाउँको साधारण मेम्बरहरूले पनि हामीमाथि शङ्का उठ्ने हुन्छ है। र त्यसले गर्दा समाज भनेको एउटा प्योरली सोसियल काम हो। हामीले केही लोभ लालच केही बिना नै हामीले गाउँमा काम गर्नुपर्ने हुन्छ। र यो खाले वक्तव्य फेरि प्लस भाइले यो भन्नुभएको छ कि यो कामको चिठी मैले चिठी गरेको छु सबै समाजलाई, म्युनिसिपालिटी चेयरम्यानलाई पनि गरेको छु भने त्यो चिठी हुनु चाहिँ आजसम्म हामीले पाएको छैनौँ। र यो काम राम्रो भएन भने चाहिँ म लिगल नोटिस पठाएर केस गर्छु भन्ने उहाँको वक्तव्य छ। र ठिकै छ, काम राम्रो भएन भने गर्नुपर्छ, लिगल नोटिस पठाउनुपर्छ। तर हाम्रो चाहिँ आज यो चारटै समाजको चाहिँ यति नै छ कि कुन समाज चाहिँ इन्भल्भ छ, कुन समाज चाहिँ मिलीभगतमा चाहिँ यो काम बिग्रियो, राम्रो काम भएन, त्यसको चाहिँ उहाँले एक हप्तामा चाहिँ name wise, directly name wise चाहिँ विथ प्रुफ चाहिँ हामीलाई दिएको हुनु पऱ्यो। मिडियामै आएर दियोस् यो प्रुफ चाहिँ। र एक हप्ताभित्रमा प्रुफ भएन भने चाहिँ यो विषयमा चाहिँ हामी सबै समाज मिलेर चाहिँ उहाँमाथि मानहानि केस गर्नेछौँ है। र यो पनि राख्न चाहन्छु कि 2024 को नोभेम्बर महिनामा काम अप्रुभ भएको मार्च 22 तारिकसम्म काम सुरु नहुँदा चाहिँ उहाँले कतिवटा पत्रचार चाहिँ म्युनिसिपालिटी चेयरम्यानलाई गरेको छ, कतिपल्ट चाहिँ म्युनिसिपालिटीमा गएर यो काम भएन भनेको छ। काम चाहिँ ह्वात्तै आएर सुरु गरेको थिएन, त्यो काम गर्नु अगाडि मेटलहरू ओछ्याउने कामहरू हुँदै नै थियो। हामीले त्यो काम पनि राम्रो भएको छैन है भन्दै थियौँ, तर अचानक बिटुमिन आएको हो, हामीले ल्याऊ भनेको पनि होइन। तर यो कामको विषयमा चाहिँ राम्रो नहुनुमा चाहिँ किन चाहिँ उसले आफूले चाहिँ इनिसिएटिभ लिएको थियो, के कति काम गर्यो, काम ढिलाइ हुनुमा उसको कतिवटा इन्क्वायरी भएको थियो म्युनिसिपालिटीमा, त्यो पनि क्लियर गरोस्। र को चाहिँ मिलीभगत छ र कसले कम्प्रोमाइज गरेको हो यो काममा, यो कुरो चाहिँ उहाँले एकदमै क्लियरली डाइरेक्टली नाम विथ प्रुफ चाहिँ हामीलाई दियोस्। किनभने हामी एकजना दुईजनाको त्यो यदि मिलेकै छ भने पनि उसले गर्दा हामी सबै समाजलाई चाहिँ बिगार्न चाहँदैनौँ, किनभने गाउँठाउँ समाजले चल्छ है। र यो समाजको प्रतिनिधिलाई यस्तो खाले जुन चाहिँ नाम उठेको छ त्यसको चाहिँ हामी सहन गर्ने छैनौँ। र यो चाहिँ हामीलाई एक हप्ताभित्रमा आजको दिनदेखि 7 डेजभित्रमा चाहिँ हामीलाई यसको चाहिँ क्लियर पुष्टि चाहिँ चाहिन्छ।